आजबाट पोर्चुगलको सपना सपना नै रहने भयो, या भनौँ जे नहुने थियो त्यही भयो, खत्तम भयो, सखा भयो, दहीन भयो, हुनहार भयो। हो, सम्पूर्ण मेरो प्यारा मित्रहरूलाई, मेरो सपोर्टरहरूलाई, मेरो सब्सक्राइबर, मेरो भ्युवर्सहरूलाई यही जानकारी दिन चाहन्छु। हिजोबाट पोर्चुगलमा रहेको आर्टिकल 88 र 89 को फाइल लक गर्ने कार्यक्रम पोर्चुगल पार्लियामेन्टबाटै बन्द गरिएको छ। यो खबर सुनाउँदै गर्दा म आफैलाई पनि दुःख लागेको छ र तमाम जो नेपालीहरू पोर्चुगलको सपना देखेर त्यो ठाउँमा पुग्नु भएको छ, जसले फाइल लक गर्न केही ढिलाइको बावजुद फाइल लक गर्न सक्नु भएको छैन, उहाँहरूको लागि पनि एउटा दुःखको खबर हो। र मलाई आज बिहानै पोर्चुगलबाट फोन आयो नेपाली चेलीको। उहाँले भन्नुभयो, दाइ जर्मनीको बारेमा मलाई बताइदिनुहोस् न, के के छ त्यहाँनिर, कसरी गर्ने, के गर्न सकिन्छ, जर्मनीको बारेमा मलाई जानकारी दिनुहोस् न भन्नुभयो। मैले भने अनि पोर्चुगलमा गएको कति भयो त? उहाँले भन्नुभयो 1 महिना भयो। अनि तपाईँले 1 महिनासम्म फाइल लक किन गर्नु भएन भनेर भन्दै गर्दा उहाँले भन्नुभयो, पोर्चुगलमा फाइल लक गर्नुभन्दा पहिले सोसियलको लागि दौडधुप गर्नुपर्ने रहेछ। सोसियलको लागि गरिसकेपछि फेरि फिनान्सको कुरा आउँछ, फिनान्सको कुरा आइसकेपछि फेरि फाइल लक गर्नको लागि कुनै पनि कम्पनीबाट कन्ट्र्याक्ट पेपर लिनुपर्ने रहेछ। कसैले भन्यो पैसा तिरेर पनि कन्ट्र्याक्ट पेपर लिएर चाहिँ हामी फाइल लक गर्न सक्छौँ भनेर भन्यो। कसैले भन्यो काम जुन कम्पनीले काम दिन्छ अनि बल्ल कन्ट्र्याक्ट पेपर लिन्छ, काम गरेपछि मात्रै कन्ट्र्याक्ट पेपर लिएर अनि फाइल लक हुन्छ भनेर भन्नुभयो। हामी यताउता गर्दा गर्दै हाम्रो फाइल लकको कार्यक्रम चाहिँ पूर्ण रूपमा ढिलो हुन गयो। उहाँको मात्रै होइन, धेरै नेपालीहरू जो भर्खरै जानुभएको छ, जो सोसियलको कार्यक्रम गरिरहनु भएको थियो, जसले चाहिँ फिनान्सको चाहिँ कार्यक्रम गरिरहनु भएको थियो, जसले चाहिँ होइन म भोलि गर्छु पर्सि गर्छु भनेर बसिरहनु भएको थियो, उहाँहरू सबैको अवस्था यही नै छ। र मैले सुबोध रिमाल सरसँग सोधेँ, जो 11 वर्षभन्दा अगाडि पोर्चुगलमा गइसक्नु भएको छ, जोसँग चाहिँ अहिले पोर्चुगलको रातो पासपोर्ट छ। सुबोधतम रिमाल दाईको बारेमा भन्नुपर्दा उहाँ पनि पोर्चुगलमा बसेर पोर्चुगलको न्युजहरू, पोर्चुगलको सम्पूर्ण बारेमा चाहिँ उहाँले लाइभमा बसेर, टिकटक लाइभमा बसेर जानकारी दिइरहेको हुन्छ र उहाँको युट्युब च्यानल मार्फत पनि जानकारी दिइरहेको हुन्छ। र मैले विगत केही समय अगाडि सुवेज्ञा बुढा मगरको जीवन बचाउ अभियानमा चाहिँ सहयोगको आह्वान गर्दै उहाँको लाइभमा गएको थिएँ र उहाँसँग चाहिँ त्यसपछि सहयोगको याचना गर्दै गर्दा उहाँहरूले पनि आफ्नो तर्फबाट धेरै पहलहरू गरिदिनु भयो। सो त्यो सकारात्मक कामको लागि पनि एकदम थ्याङ्कफुल छु र उहाँलाई चाहिँ यो इन्फर्मेसन दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई भने मैले के यो आर्टिकल 88 र 89 पूर्ण रूपमा बन्द भएको हो दाजु? उहाँले भन्नुभयो हो भाइ, यो चाहिँ पोर्चुगलको पार्लियामेन्टबाटै बन्द गरिएको, किनकि अलरेडी त्यहाँ चाहिँ 3.5 लाखभन्दा धेरैको चाहिँ फाइलहरू पेन्डिङमा रहेको छ। अब कहिले खुल्दैन त भन्दै गर्दा उहाँले भन्नुभयो एक हप्तासम्म हेरौँ, एक हप्तासम्म केही गुड न्युज आएन भने चाहिँ सबै नेपालीहरूले जसले फाइल लक गर्नुभएको छैन उहाँहरूले चाहिँ आफ्नो बाटो तताउँदा हुन्छ भन्नुभयो। मैले भने के हामी पोर्चुगल जाने बित्तिकै डाइरेक्ट फाइल लक गर्न सकिन्न र? किनकि धेरै नेपालीहरू त्यहाँ फाइल लकको कार्यक्रममै लम्बिएर चाहिँ मैले अहिलेसम्म फाइल लक गर्न नपाएको कुरोहरू सुनाउनु भयो भन्दै गर्दा उहाँले भन्नुभयो फाइल लक गर्नुभन्दा अगाडि सोसियलको कार्यक्रम हुन्छ, सोसियल पछि फिनान्सको कार्यक्रम हुन्छ, त्यसपछि मात्रै कन्ट्र्याक्ट पेपर लिएर अनि फाइल लकको कार्यक्रम हुन्छ भन्नुभयो। अनि मैले भने सोसियल र फिनान्सको अर्थ चाहिँ के हो भनेर सोध्दै गर्दा उहाँले भन्नुभयो सोसियल भनेको चाहिँ यो सामाजिक सुरक्षा हो होइन। तपाईँले यदि एक वर्षभन्दा लामो समय काम गर्नुभयो होइन र कम्पनी टुट्न गयो, एक वर्ष पछाडि कम्पनी टुटेर कम्पनीले काम गर्न दिन सकेन भने कम्पनीले एउटा लेटर दिन्छ, त्यो लेटर लगेर दिएपछि तपाईँले सामाजिक भत्ताको रूपमा 90%, सेलरीको 90% पैसा पाउनुहुन्छ। र फिनान्सको कुरामा आउँछ, तपाईँ चाहिँ कुनै पनि ठाउँमा गएर काम गरेर जुन कमाउनुहुन्छ पैसा, त्यो कमाएको पैसाको ट्याक्स जान्छ, त्यो ट्याक्स जाने चाहिँ एउटा ट्याक्स आइडी हो भनौँ या ट्याक्स पे गर्ने नम्बर हो भन्नुभयो।
त्यसपछि फेरि कुनै ठाउँबाट तपाईँले काम गर्ने ठाउँबाट कन्ट्र्याक्ट पेपर ल्याउनुहुन्छ, त्यो कन्ट्र्याक्ट पेपर लिएर गएपछि बल्ल फाइल लकको कार्यक्रम हुन्छ भन्नुभयो। सो यो प्रक्रिया जाने बित्तिकै चाहिँ ओभियसली हुँदैन है, यसको लागि टाइम लाग्ने रहेछ। सो भर्खरै जाने नेपाली दाजुभाइ दिदीबहिनी जो सपना देखेर जानुभएको छ पोर्चुगलको रातो पासपोर्टको, सायद उहाँहरूको लागि एउटा धक्का लागेको छ। एउटा बाटो बन्द भयो भनेर आत्तिनु पर्दैन, धेरै बाटोहरू खुल्न सक्छन्, धेरै बाटोहरू छन् होइन। तपाईँ पोर्चुगलमा यदि सधैँको लागि फाइल लक बन्द भयो भने तपाईँ स्पेन पनि जान सक्नुहुन्छ होइन। तमाम अन्य धेरै बाटोहरू पनि छ, त्यसको लागि डराउनु त पर्दैन। तर पनि मैले सोधेँ, यहाँबाट फेरि अर्को देश जानुभन्दा यहीँ चाहिँ पोर्चुगलमै म फाइल लक गर्छु या कुनै एउटा तरिका त होला नि, कुनै बाटो होला, वैकल्पिक उपायहरू होला, के छ त्यस्तो वैकल्पिक उपाय जो नेपालीहरूले फेरि पनि यहीँ बसेर जसले फाइल लक गर्नलाई छुट्नु भएको छ उहाँले फेरि सुरु गर्न सक्छ भनेर भन्दै गर्दा उहाँले भन्नुभयो, लिस्बनमा भएको सोलिदारियादादे इमिग्रान्ते भन्ने ठाउँमा जानुभयो भने र त्यहाँ गएर 17.5 युरो तिरेर मेम्बरसिप लिनुभयो भने तपाईँको सम्पूर्ण डकुमेन्टको कामहरू त्यहीँबाट हुन्छ। तपाईँले त्यहाँ ल्याङ्ग्वेजको कमी कमजोरी छ भने, ल्याङ्ग्वेज आउँदैन भने त्यहाँ नेपालीहरूले पनि काम गर्नुहुन्छ भन्नुभयो। र त्यहाँबाट चाहिँ तपाईँको फाइल लकको मात्रै होइन, यदि तपाईँलाई त्यहाँ पोर्चुगलबाट कुनै पनि रिजेक्सन आउँछ, कन्ट्री आउटको लेटर आउँछ भने पनि त्यो चिजहरू पनि उहाँहरूले चाहिँ मिलाउनुहुन्छ भनेर भन्नुभयो। किनकि त्यो लिस्बनमा रहेको सोलिदारियादादे इमिग्रान्तेको चाहिँ डाइरेक्ट इमिग्रेसनसँग सम्बन्ध छ भन्नुभयो। सो मैले उहाँलाई अन्तिममा रिक्वेस्ट गरेँ, तपाईँकै मुखबाट चाहिँ धेरै नेपालीहरूलाई एउटा राम्रो सजेस्ट दिनु पर्दाखेरि र सल्लाह सुझाव दिनुपर्दा र यहाँको अहिलेको न्युज दिनुपर्दा तपाईँको आफ्नै मुखबाट दिनुहोस्, मेरो युट्युब च्यानल मार्फत, मेरो टिकटक मार्फत भनेर भन्दै गर्दा उहाँले यसरी सुनाउनुहुन्छ। उहाँकै स्वरबाट सुनौ उहाँको आवाज।
सबैजनामा नमस्ते है। मेरो ऊ हेरिराख्नु भएको साथीहरूलाई एउटा सानो जानकारी गराइदिन्छु मैले। हाल अहिले अब सरकारले चाहिँ यो आर्टिकल 88 र 89 बन्द गरेको छ होइन। अब यो 88 र 89 भनेको चाहिँ अब तपाईँको जुनसुकै बाटोबाट आएर पनि यहाँ फाइल लक गरेर डकुमेन्ट बनाउने प्रोसेस हो होइन। यो बन्द गरिदिएको छ। यो बन्द गरिदिएको भएर अब चाहिँ तपाईँहरूले यहाँ खुल्न बडो मुस्किल छ, अब मुस्किल होला जस्तो छ होइन। त्यसकारण तपाईँहरूले जतिले बनाउनु भयो बनाउनु भएको छैन भनेदेखि चाहिँ अब अलि दिन वेट गर्नुहोस्। वेट गर्दा पनि तपाईँहरूलाई त्यस्तो लाग्छ, डाउट लाग्छ भने तपाईँहरूले चाहिँ पोर्चुगलभित्र आइसक्नु भएको छ, सोसियल बनाइसक्नु भएको छ, फिनान्स बनाइसक्नु भएको छ र फाइल लक गर्न भ्याउनु भएको छैन भने तपाईँहरूले एउटा यो टिप्नु सोलिदारिदादे इमिग्रान्ते भन्ने छ होइन, यो चाहिँ अल्मेदानिर छ होइन, त्यहाँ जानु होला। 17.5 युरो चाहिँ तपाईँको, 17.5 युरो चाहिँ तपाईँको लिन्छ, सदस्य बनाउँछ। अनि त्यो तपाईँको डकुमेन्ट लिएर के के गर्न मिल्ने गरेर तपाईँको सम्पूर्ण चाहिँ उनीहरूले गरिदिन्छ सबै। तपाईँ 10तिर जाग्नै पर्दैन। तपाईँहरूको फाइल लक भएको छैन भने त्यहाँबाट पनि फाइल लक गरिदिन्छ उनीहरूले है। फाइल लक गर्न तपाईँको सबै गरेर कति मेम्बर बनाएको 17.5 युरो, फाइल बनाएको गरेर सबै तपाईँलाई 52 युरो लिन्छ होइन। 52 युरोमा तपाईँको फाइल साइल सबै लक गरिदिन्छ। दुनियाँभरको बाहिर बसेर कन्ट्याक्ट किन्ने सन्ट्याक्ट किन्ने भन्नै पर्दैन। अब अहिले तुरन्त तपाईँहरू त्यहाँ जानुहोस् होइन, त्यहाँ गएर एकचोटि बुझ्नुहोस् कुरा हुने छ, फाइल लक हुन्छ भनेदेखि अब बस्नु होला, होइन भनेदेखि चाहिँ अब 7-8 दिनपछि तपाईँहरू आफ्नो बाटो तताउँदा हुन्छ है। अब यो अब चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ होइन। 5-7 दिन हेर्नुहोस्, 5-7 दिनमा पनि भएन भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ 5-7 दिनमा पनि भएन भने चाहिँ तपाईँहरू चाहिँ अब आफ्नो बाटो लागे हुन्छ है। आफ्नो बाटो लाग्नुहोस्, नत्र चाहिँ यहाँ अब यो धेरै दिन बसेर हुनेवाला छैन। यसपालि यिनीहरू नराम्रोसँगै बन्द गरे जस्तो छ होइन। साथीहरू जो जसले यो मेरो आवाज सुनिरहनु भएको छ शिव भाइ मार्फत होइन, मैले शिव भाइसँग कुरा गरेको छु होइन। अब तपाईँहरूले पनि अन्य जानकारी लिनु छ भनेदेखि हाम्रो शिव भाइको युट्युबमा गएर या शिव भाइको टिकटक लाइभमा बसेर पनि लिन सक्नुहुन्छ होइन। नभएदेखि मेरो लाइभमा आउनु पनि सक्नुहुन्छ, मेरो युट्युबमा पनि आउनु सक्नुहुन्छ। सब तपाईँलाई अब जसलाई जहाँ सजिलो हुन्छ त्यहाँ जानुहोस् होइन। अब यो शिव भाइलाई पनि धन्यवाद मेरो कुरा यहाँ राखिदिन लागेकोमा होइन। त्यही भएर तपाईँहरूले जान्नु चाहनुहुन्छ, साथीहरूले बुझ्न चाहनुहुन्छ भने हाम्रो शिव भाइलाई सम्पर्क गर्नु, माया गर्नु होला। टिकटकमा पनि फलो, लाइक, कमेन्टहरू गरिदिनु होला है। धन्यवाद।
Okay, thank you so much सबैजनालाई भिडियो वाचिङको लागि। र म चाहन्छु सबैजनाले मेरो भिडियो कस्तो लाग्छ त्यो कमेन्टमा लेख्नुहोला र के सुधार गर्नुपर्छ, अझै के गर्नुपर्छ राम्रो गर्नको लागि त्यो कमेन्ट गरेर मलाई सल्लाह सुझाव पनि दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला ताकि नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँकोमा चाँडैभन्दा चाँडै पुगोस्। र सँगसँगै यदि तपाईँहरूले पोर्चुगलको सम्पूर्ण यही विषयहरूमा बुझ्न चाहनुहुन्छ भने सुबोध हिमाल दाईको चाहिँ टिकटक लाइभमा जान सक्नुहुन्छ, युट्युब च्यानलमा जान सक्नुहुन्छ र उहाँलाई पनि सम्पूर्ण कुराहरू उहाँसँग चाहिँ कुरा गर्न प्रत्यक्ष सक्नुहुन्छ। सो सबैजनाले उहाँको टिकटकमा गएर चाहिँ भिजिट गर्नुहोस्, युट्युबमा गएर भिजिट गर्नुहोस् र उहाँको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र टिकटकमा फलो पनि गर्नुहोस्। र सबैजनालाई आगामी दिनको हार्दिक शुभकामना दिँदै सधैँ पोजिटिभ रहनुहोस्, सकारात्मक रहनुहोस्, जहिले उच्च हौसलाको साथमा अघि बढ्नुहोस् र तपाईँहरू सबैलाई सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।